Education.com YouTube channel. तपाईहरुलाई Education.com YouTube च्यानलमा स्वागत छ। आज हामी कक्षा 12 को जर्नल इन्ट्री बारेमा विस्तृत रूपमा जानकारी गराउँछौँ। पहिले हामी क्वेसन बुझौँ। क्वेसन बुझ्दाखेरि 2079 साल सेट बी को क्वेसन रहेको छ यो। A company issue 8000 share, कतिको सेयर गर्यो? 8000 को सेयर चाहिँ निष्कासन गर्यो। कतिको दरको? 100 को दरको। इच अमाउन्ट पेबल अन्डर, कतिमा अमाउन्ट पेबल गर्नु भनेछ, यति यतिमा चाहिँ पेमेन्ट गर्नुपर्छ है भनेको छ। एप्लिकेसनमा कति माग्यो? 25 रुपियाँ माग्यो। अलटमेन्टमा 5 रुपियाँ अनि फर्स्ट एन्ड फाइनल कलमा 30 रुपियाँ है त। अब यसरी माग्यो पैसा, यसरी मागेपछि के गर्नु पर्यो भन्दाखेरि यहाँनिर 100 को दरको भनेको छ हैन। अब तल के भनेको छ? एप्लिकेसन वाइज रिसिप्ट, मागेको कति थियो? 8000 सेयर, पायो कति? 12,000 सेयर। ध्यान दिनु पर्यो। Share and allowed to 10,000 application share per data basis, 10,000 share 12,000 share मध्ये चाहिँ 2,000 सेयर चाहिँ रिजेक्ट भयो। 10,000 सेयर चाहिँ के भयो? पर डाटा बेसिस अनुसार चाहिँ बाँड्ने भयो। Excess the application money with utility towards sum on allotment where remaining application were rejected. 2,000 चाहिँ रिमेनिङ तपाईँलाई सम्झना छ होला, 12,000 आएको थियो, 12,000 आयो हैन, मागेको 8,000 हो, अनि कति बाँडो? 10,000 बाँडो, भनेपछि 2,000 के भयो? हाम्रो रिजेक्ट भयो। यो चाहिँ के भयो? रिजेक्ट भयो। यति आयो, यो इन्कम आएको हो, यो कति हो? मागेको हैन, यो मागेको भयो। यो चाहिँ के भयो? यो पर डाटा बेसिस अनुसार दिएको, बाँडेको, यति भयो। 8,000 सेयर मागेको, 6,000 8,000 सेयर मागेको, 10,000 सेयर चाहिँ बाँडो। कसरी बाँडो तपाईँहरूले हेर्न सक्नुहुन्छ। Application remaining money were rejected, all the money, all the call money were made and due receipt. रिक्वायर्डमा के भनेको छ? रिक्वायर्डमा यहाँ रिक्वायर्डमा जर्नल इन्ट्री सबभन्दा पहिले जर्नल इन्ट्री बनाउनु पऱ्यो। जर्नल इन्ट्री लेख्नु पऱ्यो, JOURNAL journal entry, ENTRIES entries, journal entry लेख्नु पऱ्यो। अब सेयर एप्लिकेसन बनाउनु पऱ्यो, सेयर अलाटमेन्ट बनाउनु पऱ्यो, सेयर फर्स्ट एन्ड फाइनल। हाम्रो ए नम्बर के छ? सेयर एप्लिकेसन भनेको छ है त। सेयर एप्लिकेसन भनेको के हो? 1 नम्बरमा के लेख्ने? On share application, share APPLICATION, on application भनेर यसरी लेख्ने, अन सेयर एप्लिकेसन। के को बारेमा निकाल्दैछौँ हामी? अन सेयर एप्लिकेसनको बारेमा निकाल्दैछौँ। अब सुरुमा भन्नुहोस् त, आयो पैसा आएपछि के हुन्छ? ब्याङ्क एकाउन्ट डेबिट, किनभने यहाँ त पैसा आयो भनेको छ, रिसिप्ट कतिको भयो? 12,000 को भनेको छ होइन त। On bank account DR debit कतिको आयो त? 12,000 सेयर आयो। मागेको कुरा त भनेको छैन नि त, कति आयो जम्मा ब्याङ्कमा पैसा चाहिँ कति आयो? 12,000 सेयरको आयो। 12,000 इन्टु कतिको दरको आयो त? एप्लिकेसनमा कति छ? 25 छ। 25, 12,000 इन्टु 25 गर्दा कति निक्लिन्छ हाम्रो? क्यालकुलेसन गर्ने 3 लाख लेख्ने। 12,000 इन्टु गर्दा 3 लाख, पैसा चाहिँ कति आयो? 3 लाख चाहिँ यति आयो। अब टु के हुन्छ? टु के हुन्छ? के को एप्लिकेसन भरेको हाम्रो? के को द्वारा आएको भन्दाखेरि सेयर एप्लिकेसनको द्वारा आएको। त्यसैले के लेख्ने? To share application, share application कति आएको छ? 3 लाखै छ। सेयर एप्लिकेसनद्वारा नै आएको हो नि त है त, सेयर एप्लिकेसनद्वारा आएको। अब यसको दोस्रो चरण हुन्छ, यसको बिङ लेख्नुपर्छ। बिङ के लेख्ने?
Share application money receipt के भयो? Share APPLICATION application money RECIVED receipt हो। एउटा जर्नल इन्ट्री भयो है त, एउटा जर्नल इन्ट्री भयो। अब यसको दुईटा जर्नल इन्ट्री तपाईँलाई थाहा छ होला। अब के गर्नु पर्यो? उसले छुट्याउनु पर्यो। अब कहाँ आयो? सेयर एप्लिकेसन मनीमा आयो। अनि सेयर एप्लिकेसन मनी के लेख्नु पर्यो? Share application AC DR, share application money DR। किनभने यहाँ क्रेडिट भएको यहाँ डेबिट गर्ने, जहिले पनि यहाँ जुन डेबिट क्रेडिट हुन्छ त्यसलाई तलतिर डेबिट गर्ने है त। डेबिट गरिसकेपछि कति पैसा डेबिट गर्नु पर्यो त? कति आएको ध्यान दिनु पर्यो। कति आएको? जम्मा आएको भनेको 3 लाख हो है त, 3 लाख आएको हो। तर यहाँ ध्यान दिनुपर्ने कुरा हुन्छ। अब ध्यान दिनुपर्ने कुरा हुन्छ है त। सेयर क्यापिटल चाहिँ कति मागेको त? उसले मागेको जम्मा कति छ? 8000 सेयर छ। कतिको दरले मागेको छ? 25 को दरले मागेको छ। सेयर क्यापिटलमा के हुन्छ? 2। अब सेयर क्यापिटल मागेको कति हो? सेयर क्यापिटल मागेको कति हो त? 8000 इन्टु 25। यहाँ कति लेख्ने? 8000 इन्टु 25। मागेको कति हो त? 8000 मागेको। यहाँ हेर्नुहोस्, सेयर इस्यु कति गरेको छ? 8000 को दरको 100 दरको भनेको छ। माथि हेर्न सक्नुहुन्छ क्वेसनमा यहाँनिर मजाले होइन। अब 8000 को मागो, 8000 इन्टु 25 गर्दा कति निक्ल्यो? 2 लाख निक्ल्यो जम्मा। क्रेडिट साइडमा के लेख्ने? 2 लाख है त, 2 लाख भयो। अब बाँकी रह्यो 1 लाख। 1 लाख त पुऱ्याउनु पर्यो। 1 लाख चाहिँ कहाँ आयो त भन्दाखेरि सेयर अलाउटमेन्ट कति भयो? अलाउटमेन्ट चाहिँ कति भयो भन्दाखेरि सेयर अलाउटमेन्ट कति भयो त? कति हजार चाहिँ धेर भयो त? कति हजार चाहिँ बाँडियो त? 8000मा आयो त 10,000 त बाँड्नु पर्यो। कति हजार चाहिँ अलाउटमेन्ट गर्नु पर्यो? 2000 अलाउटमेन्ट गर्न बाँकी छ। किनभने हामीले 8000 सेयर मागेको 10,000 चाहिँ हामी बाँड्दैछौँ भनेपछि 2000 त अलाउटमेन्ट गर्नु पर्यो नि त, बाँड्नु पर्यो होइन। 2000 बाँड्नु पर्यो। कतिको दरको बाँड्नु पर्यो? 2 सेयर अलाउटमेन्ट गर्नु पर्यो, बाँड्नु पर्यो 2000 त। त्यो 8000 व्यक्ति 8000 पर्ने सेयरहरूलाई चाहिँ 2000 सेयर बाँड्नु पर्यो। सेयर अलाउटमेन्ट कति बाँड्नु पर्यो भन्दाखेरि 2000, 2000 छ होइन, इन्टु 25, दर त 25 हो। 2000 इन्टु 25 गर्दा कति हुन्छ? डाइरेक्ट होइन 50,000 निस्किहाल्छ यहाँनिर। यहाँ कति हुनुभयो? 50,000 होइन त। अब हामी अर्कोपट्टि जाउँ। यो ठाउँको स्पेसको कारणले तपाईँहरूलाई अर्कोपट्टि देखाउँदैछौँ हामी। यहाँनिर डेट थियो हाम्रो, डेट पार्टिकुलर प्रतिरे छँदैछ, एलएफ डेबिट र क्रेडिट एमाउन्ट है त। अब हामी कहाँ पुगेका थियौँ अघि? हामी पुगेका थियौँ टु सेयर एलाटमेन्ट कति थियो? 50,000 थियो होइन त। यहाँनिर त 50,000 थियो। अब टु सेयर एलाटमेन्ट 50,000 थियो। अब हामीले ध्यान दिनुपर्ने कुरो कहाँ हो भन्दाखेरि अब के गर्नु पर्यो? ब्याङ्क एकाउन्टमा कति फिर्ता गयो त? 12,000को सेयर थियो है त, हेर्नु है, 12,000को आयो सेयर, मागेको 8,000, बाँड्यौँ 10,000, बाँकी रह्यो कति? 2,000। 2,000 चाहिँ के हो? रिजेक्ट भयो। भनेपछि यो 2,000 त फिर्ता गर्नु पर्यो, जुन जुन हालेका थिए त्यसलाई फिर्ता गर्नु पर्यो, रिटर्न गर्नु पर्यो। रिटर्न गर्नको लागि के गर्नु पर्यो? Bank account to bank account, ब्याङ्कबाटै return गर्नु पर्यो नि त, क्यास त सम्भव हुँदैन। त्यसैले के हुन्छ अर्को? टु account. Bank account कति गर्नु पर्यो? 2000, 2000 छँदैछ, इन्टु 25, 25 तपाईँले जान्दै भएको छ होला, अगाडि 25 छ, यहाँ 25 छ, हेर्नुहोस् यहाँनिर, यहाँ 25 छ, यहाँ 25, यहाँ 25 लेखेको हो है त। 2000 इन्टु 25, अब 2000 इन्टु 25 गर्दा कति छ? 50,000 हो। अब चाहिँ मिलो हिसाब 3 लाख रुपियाँ भयो है त। अब के लेख्ने? बिङ लेख्नुपर्छ यसमा पनि। बिङ के लेख्नु पर्यो? Share application money transfer to share capital, share application money transfer to share capital, share capital है त, ट्रान्सफर टु सेयर क्यापिटल हो। अब हाम्रो जर्नल इन्ट्री एउटा सकियो, ओरेदेखि वार पार धर्को तानिदिनुहोस् है त। अब पालि हाम्रो के बी नम्बर के छ हाम्रो? Allotment on share allotment, share allotment on share allotment के भयो? सेयर अलाउटमेन्ट भयो। सेयर अलाउटमेन्ट भएपछि हाम्रो के हुन्छ? अलाउटमेन्ट भयो। के भयो? अलाउटमेन्ट। कति अलाउटमेन्ट भएको छ त? जम्मा कति हो? हो त्यो लेख्नु पर्यो। जम्मा कति सेयरमा आएको छ? 8,000। कतिमा आएको छ? 8,000। 8,000मा आएको छ। त्यसैले के हुन्छ सुरुमा? सेयर अलाउटमेन्ट एकाउन्ट डेबिट। के हो? यही मासतिरको सेयर अलाउटमेन्ट एकाउन्ट डेबिट कति गर्नु पर्यो भन्नुहोस् त? 8,000 मा आयो कति हो? 8,000 इन्टु अब रेट हाम्रो तपाईँले देख्नु पर्दा यहाँ हेर्नुहोस्, रेट अलाउटमेन्टमा कति छ? 45 हो। 8,000 इन्टु 45 गर्नु पर्यो। 8,000 इन्टु 45, 8,000 इन्टु 45 गर्दा क्यालकुलेसन गर्ने 3,60,000 निस्किन्छ। यहाँ लेख्ने कति? 3,60,000 है त, 3,60,000 निस्किन्छ। अब क्रेडिटमा के लेख्ने? क्रेडिटमा के लेख्ने भन्दाखेरि क्रेडिटमा 3,60,000 भयो। क्रेडिटमा के लेख्ने? To share capital. To share capital कति आउने हो? टु सेयर क्यापिटल अब to share capital, to share capital चाहिँ कति आयो त भन्दाखेरि टु सेयर क्यापिटल 8,000 इन्टु 45 आयो। 8,000 इन्टु 45 आयो जस्ता त्यसै मास्तिरै गर्दाखेरि 3,60,000 हो। यस्तो अवस्था चाहिँ यसो गर्न सकिन्छ हामीले। अब बिङ लेख्नु पर्यो यसको। बिङ के लेख्ने? बिङ के लेख्ने भन्दाखेरि share allotment money due, share allotment money due हो। एउटा जर्नल इन्ट्री सक्यो है त। ठाउँको अलिक अभाव भयो। हाम्रो education.com YouTube च्यानललाई सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब गर्नु होला है त। अब हाम्रो दोस्रो जर्नल, यो फर्स्ट जर्नल भयो, यो आइआई जर्नल। आइआई जर्नलमा के छ भन्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि अब bank account debit, bank account debit, bank account debit त गऱ्यौँ, तर हामीले 3,60,000 छ नि, 3,60,000 अलाउटमेन्ट कति फिर्ता गर्नुपर्ने छ? 50,000। या 50,000 फिर्ता गर्नु छ नि, हो त्यो घटाउनु पर्यो। अब फिर्ता कति फिर्ता गर्नु छ? 50,000। यदि फिर्ता गर्नु पाएको थिएन भने जस्ताको त्यस्तै लेखिन्थ्यो, फिर्ता गर्नु छ हामीले भनेपछि कति निकाल्नु पर्यो? 3,60,000 लेख्नु पर्ने, 3,60,000 माइनस 50,000 फिर्ता गरेको रकम है यो चाहिँ, फिर्ता गरेको रकम 3,60,000मा भनेपछि 3,10,000 निस्क्यो। यहाँ के लेख्ने? 3,10,000। हाम्रो पैसा चाहिँ कति रह्यो त? 3,10,000। जम्मा हाम्रो 3,60,000 थियो। अलाउटमेन्टमा कति फिर्ता गर्नु भनेको छ? 50,000 चाहिँ फिर्ता गर्नु है भनेको छ, किनभने त्यहाँ 2,000वटा सेयर त रिजेक्ट भएको छ, रिजेक्ट भएको सेयर त फिर्ता गर्नु पर्यो, हो त्यही भएर घटाएको हो। अब to share capital, to share capital, share allotment, to share allotment हुन्छ। सेयर अलाउटमेन्ट कति हुन्छ? 3,10,000 हुन्छ, र थियो त्यति नै होइन त, हो नि, 3,10,000 है त। अब हाम्रो यो पनि सक्यो, त्यसैले यसलाई बिङ लेख्ने ठाउँ छोडिदिने, बिङ लेख्ने के बिङ लेख्नु पऱ्यो, being share allotment money receipt, share allotment money receipt, share allotment money receipt लेख्नु पऱ्यो है त। अब फर्स्ट एन्ड फाइनल कल आयो है त, first and final call, first and final call आयो है त। फर्स्ट एन्ड फाइनल कल यो सी नम्बरमा on first and final call, first and final call money आयो, first and final call money आयो। अब फर्स्ट एन्ड फाइनल कल मनीमा चाहिँ के लेख्नु पर्यो हामीले भन्दाखेरि, यतापट्टि छौँ हामीले हेर्दैछौँ यहाँनिर, हामीले हेर्दाखेरि फर्स्ट एन्ड फाइनल कलमा 30 रुपियाँ छ है त। यो 30 रुपियाँको मनी दिनु पर्यो है त, 30 रुपियाँको मनी। 30 रुपियाँ मनी भन्दा कति हुन्छ त अरे? कतिमा आएको? 8,000मा आएको। अब 10,000 कुरो सक्यो, कतिको? 8,000मा आएको। 8,000 फर्स्ट एन्ड फाइनल कलमा पैसा दियो, मनी रिसिप्ट भनेको छ। यहाँ हेर्नुहोस् के भनेको छ, all the call money were made and due receipt. के भनेको छ? अब रको पैसा चाहिँ के छ है? सबै रिसिप्ट भयो, चुक्ता भयो, खाता के चुक्ता भयो भनेको छ है त, चुक्ता भएको भनेको छ। त्यसको लागि अब हामीले के लेख्नुपर्छ भन्दाखेरि फर्स्ट एन्ड फाइनल कलमा share first and final call account debit, के लेख्ने? सेयर फर्स्ट, यो एनलाई यस्तो लेख्थेँ मैले, first and final call money account DR debit लेख्ने। कति डेबिट भयो? 8,000 छ, जम्मा आएको सेयर त 8,000 हो नि त, 8,000 इन्टु 30को दरको छ त अगाडि, 30को दरको यहाँ हेर्नुहोस्, यो 30को दरको छ त अरे, 30को दरको लेखेको यो, बुझ्नुभयो नि हिसाब? अझै क्लियर छैन भने कृपया सोधा सुझाव दिनु होला। 8,000 इन्टु 30 गर्दा कति निस्किन्छ हाम्रो हेर्नुहोस्, 8,000 इन्टु 30 गर्दा हाम्रो 2,40,000, 2,40,000। अब टु के हुन्छ? To share capital, to share capital पनि कति हुन्छ? 2,40,000 हुन्छ होइन। बिङ लेख्ने, बिङ के हुन्छ? Share first and final call money due, share First and final call money due. यति लेख्दिने पुगिहाल्छ बिङ। अब फर्स्ट जर्नल भयो यो, सेकेन्ड जर्नल यहाँ लेख्नुपर्ने हुन्छ हाम्रो। सेकेन्ड जर्नल के लेख्नुहुन्छ भने ब्याङ्क एकाउन्ट डेबिट, ब्याङ्कमा पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिट कति गर्नु पर्यो? 2,40,000 है के हो होइन त? हो नि, 2,40,000 त्यही हो। अब to share first and final call, share first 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 and final call कति? 2,40,000 हुन्छ। अब बिङ लेख्ने, being share first and final call money receipt हो, share first and call money receipt हो। यति गरेपछि हाम्रो 5 मार्क्स आउने गर्दछ। यस्तै खालको क्वेसन दिनेछ, योभन्दा अलि इजी पनि दिन सक्छ, हार्ड पनि दिन्छ, तर यो सिकिसकेपछि योभन्दा हार्ड चाहिँ दिने छैन, यति नै दिनेछ। यो मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ। कृपया अब तपाईँलाई फेरि एकचोटि रिकल गर्छु। अ कम्पनी इस्यु 8,000 सेयर फर 100को दरको सेयर गरो, इच अमाउन्ट पेबल एप्लिकेसनमा 25 उठाउने भनौँ, अलटमेन्टमा 45 भनौँ, फर्स्ट एन्ड फाइनल कलमा 30 रुपियाँ भनौँ होइन त। एप्लिकेसन वाज रिसिप्ट 12,000 भयो, सेयर अलटमेन्ट मनी 10,000, अलटमेन्टमा कति भयो? 10,000 चाहिँ भयो। Per data basis excess the money were utility towards sum allotment per the were remaining application were rejected, कति भयो? 2,000 रिजेक्ट भयो भन्यो। All the call money were made due receipt, all the call money receipt भयो, सबै रिसिप्ट भयो भनेको छ। यसको लागि के भनेको छ? रिक्वायरमा जर्नल इन्ट्री होइन, share application, share allotment, share first and final call भनेको छ। सुरुमा सेयर जर्नल इन्ट्री लेख्ने, डेट लेख्ने, पार्टिकुलर लेख्ने, एलएफ, डेबिट, क्रेडिट है त। अब ए नम्बरमा के हुन्छ? On the share application, on the share application के भयो? अन the share application भयो है त। अन the share एप्लिकेसनमा ब्याङ्क एकाउन्ट डेबिट, पैसा पहिले पैसा आयो, त्यसले ब्याङ्क एकाउन्ट डेबिट भयो। कति आयो? 12,000को पैसा आयो, त्यही भएर 12,000 इन्टु 25, 25 यहाँ तँदैछ, 3 लाख भयो। टु सेयर एप्लिकेसन के को द्वारा आयो? सेयर एप्लिकेसनको द्वारा आयो भनेपछि त्यति नै भयो। अब बिङ यो जर्नल इन्ट्री I हो, जर्नल इन्ट्री I दुईवटा जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ है त। अनि सेयर एप्लिकेसन होइन, share application account debit, share application account debit कति भयो? 3 लाख भयो, माथितिरको तलतिर आयो। टु सेयर क्यापिटल, क्यापिटल कतिमा आएको थियो? 8,000 इन्टु 10 कतिमा आएको थियो? मागेको कुरा लेख्ने, सेयर क्यापिटल भनेको मागेको कुरा हो, 8,000 इन्टु 25। अनि अब सेयर अलटमेन्ट कति अलटमेन्ट गर्नु भनेको छ? 2,000 सेयर कति? 12,000मा 10,000 बाँडो, 10,000 बाँडो भनेपछि 2,000 रह्यो। अलटमेन्ट कति गर्नु पऱ्यो? 2,000 सेयर गर्नु पऱ्यो, कतिको? 25को दरको 50,000 भयो। अब 2,000ले अलटमेन्ट गरिसकेपछि फिर्ता त गर्नुपर्छ होला पैसा, अर्का खान मिलेन। टु ब्याङ्क एकाउन्ट 2,000 इन्टु 25 फिर्ता गर्ने हो, 2,000 25 गर्दा 50,000 भयो। Being share application money transfer to share capital, share capital transfer भयो। त्यस्तै गरी बी नम्बरमा छ on the share allotment, share allotment भयो, सेयर अलटमेन्ट एकाउन्ट डेबिट कति भयो? 8,000 इन्टु 45, 45को दरको छ, 8,000 भयो जम्मा। अलटमेन्ट भएको बाँकी रहेको कति पैसा हो? 8,000 हो। To share capital, share capital त्यति आयो। Being share allotment money made due, money due लेख्दा नि हुन्छ, मेड ड्यु लेख्दा नि केही फरक पर्दैन। अब ब्याङ्क एकाउन्ट डेबिट कति आयो ब्याङ्कमा? 3,60,000, यहाँ बुझ्नुपर्ने छ। Bank account debit, bank account डेबिटमा कति आयो त? 3,60,000 पैसा जम्मा है त अलर्ट गरेको। तर अघि हामीले 50,000 रिटर्न गरेका छौँ नि त, रिटर्न गरेको पैसा हो, रिटर्न गरेको पैसा त फिर्ता गर्नुपर्छ ब्याङ्कमा। अब कति हो ब्याङ्क एकाउन्ट डेबिट कति आयो त? रिटर्न गरिसकेर जम्मा ब्याङ्कमा कति पैसा रह्यो भन्दाखेरि 3,60,000 थियो ब्याङ्कमा पहिले, 50,000 फिर्ता गरियो भनेपछि 3,60,000 यहाँको यहाँ आयो, 50,000 फिर्ता गरेको यो यहाँ आयो, 3,60,000मा 50,000 गर्दा 3,10,000 भयो। यति गरेपछि अलटमेन्ट सक्यो। सी नम्बरमा first and final call money, share final call मनीमा सबै पैसा रिसिभ भएको छ। यदि रिसिभ भएको थिएन भने चाहिँ अर्कै जर्नल इन्ट्री हुन सक्थ्यो।
तर यहाँ त रिसिभ भएको छ। रिसिभ भएको छ भने on the share first and final call account debit 8,000 into 30, 30को दरमा छ 2,40,000 भयो। To share capital being to share capital 2,40,000 being share first and final call money made due, due लेख्दा नै हुन्छ। ब्याङ्क एकाउन्ट डेबिट 2,40,000 भयो। To share first and final call account 2,40,000 being share first and final call money receive भयो कति छ 2,40,000 रिसिभ भयो। हो, यसरी हाम्रो कक्षा 12 को जर्नल इन्ट्री पुरा गर्न सकिन्छ। तपाईँले यति गर्नुभयो भने क्लास 12मा 5 मार्क्स कन्फर्म हो। र यो क्वेसन बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, तपाईँलाई म एकचोटि सुई सुई देखाइदिन्छु। सुरुदेखि यो क्वेसन हो, हेर्नुहोला, सुरुदेखि क्वेसन हेर्नुहोला है त, सार्न सक्नुहुन्छ पोज गरेर भिडियोलाई। यो क्वेसन हो, मजाले बुझिन्छ होला क्वेसन, सायद बुझेन भने केही प्रब्लम भयो भने कमेन्ट बक्समा छोडिदिनु होला। त्यस पछाडि यसरी गर्नुपर्छ है त, यस्तो यस्तो छ। अब हामी यतापट्टि जाउँ। यतापट्टि जाँदा हाम्रो यहाँ चाहिँ सुरुमा माथि 50,000 छ, माथिको केही होइन, तलको यस्तो छ, यस्तो छ, यस्तो यस्तो, एकचोटि तपाईँसँग रिकल गरिदिन्छु। ल यस्तो छ। अब यति गरिसकेपछि हाम्रो जर्नल इन्ट्री कन्फर्म कम्प्लिट हुन्छ। अहिलेसम्म हाम्रो education.com YouTube च्यानललाई सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र यस्ता केही प्रश्न छन् भने आफ्ना कमेन्ट बक्समा छोडिदिनु होला। हाम्रो वाट्सएप नम्बर 9765259648, यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र डाइरेक्ट कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने education.com Facebook पेजलाई फलो गरेर त्यहाँ मेसेज गर्नुहोला, हामी रिप्लाई दिनेछौँ। हस्त नमस्ते, धन्यवाद। अब अर्को भिडियो लिएर आउने नै छौँ। हस्त धन्यवाद, नमस्ते, नमो नमो। अब तपाईँहरूलाई यदि कन्फ्युज भयो, यदि फर्मेटै बुझाइदिनु सर भन्नुहुन्छ भने तपाईँहरूको लागि पनि फर्मेट हामी लिएर आउनेछौँ, फर्मेट पनि लिएर आउनेछौँ है त। आजको लागि भिडियो लामो भएको छ, कृपया झन्झट नमानिकन हेरिदिनु होला। तपाईँहरूको निम्तिमा हाम्रो education.com च्यानलका सम्पूर्ण साथीभाइहरू एकदम दिन रातसहित मेहनतसहित तपाईँहरूलाई परिश्रमसहित हामी तपाईँहरूको निम्ति खटिरहेका छौँ। एक लाइक, एक सेयर, कमेन्ट गरिदिनु होला, जतिसक्दो सब्सक्राइब गरिदिनु होला, आफ्नो साथीहरूलाई पनि सब्सक्राइब गर्न अनुरोध गरिदिनु होला है त। धन्यवाद। भिडियो पुरा हेर्नुहोला, नत्र बुझ्नुहुन्न है त। धन्यवाद, हस्त नमस्ते, बाई।